काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालत र सरकार भारतको गुलाम भएको भन्दै देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफूले कानुन र अदालत नमान्ने बताएका छन्। सेन्सर बोर्डले प्रदर्शन अनुमति दिएका कुनै पनि फिल्म नरोक्न उच्च अदालत पाटनले अल्पकालीन आदेश जारी गरेपछि शाहले यस्तो प्रतिक्रिया दिएका हुन्। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ, मेयर शाहले फेसबुकमा लेखेका छन्। यो कुरालाई नेपाल सरकारले स्टन्ट भनौँ र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। बालेन्द्र शाहले गत सोमबारदेखि नगर प्रहरी खटाएरै काठमाडौँमा फिल्मको प्रदर्शन रोक्नका साथै काठमाडौँमा कुनै पनि भारतीय फिल्म चल्न नदिने बताएका थिए। प्रदर्शन रोकेपछि हलहरूको छाता सङ्गठन चलचित्र सङ्घ यसविरुद्ध अदालत पुगेको थियो। ब्याङ्कर अनिल केशरी शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। रासपा सांसद शिशिर खनालले उक्त जानकारी दिएका हुन्। पार्टी कार्यालय बालाजुमा रासपा अध्यक्ष रबि लामिछानेले उनलाई स्वागत गरेका छन्। ब्याङ्कर शाह गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले निकट देखिएका थिए। उनी एमालेको चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा समेत सहभागी भएका थिए। घोषणापत्रलाई प्रविधिको माध्यमबाट प्रदर्शन गरेको एमाले त्यसपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग डिबेट कार्यक्रम राखेको थियो। उक्त कार्यक्रममा पनि शाह सहभागी भएका थिए। प्रतिनिधि सभा निर्वाचनपछि रासपासँग निकट देखा ब्याङ्कर शाह बिहिबार औपचारिक रूपमा पार्टी प्रवेश गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले धरानका मेयर हर्क सम्पाङ र काठमाडौँका मेयर बालेन शाहलाई पार्टीमा जोड्न सके असाध्यै राम्रो हुने बताएका छन्। पार्टी स्थापना दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा पत्रकारको प्रश्नको जवाफ दिँदै लामिछानेले उनीहरूलाई जोड्न आफू सकारात्मक भएको बताए। हर्क र बालेनलाई जोड्न सके त राम्रो हुन्थ्यो। यस्ता साथीहरूलाई हामीले जोड्न सके त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अन्य साथीहरूले पनि यसै गरी सोचिदिनु भयो भने हाम्रो तर्फबाट त हामी 100% सकारात्मक छँदैछौँ नि, उनले भने। लामिछानेले हर्क र बालेनसँग सौहार्दपूर्ण सम्बन्धन गरेको बताए। उनको कामको पनि आफूले निरन्तर प्रशंसा गरेको उनले बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो चुनावी घोषणापत्रमा सार्वजनिक भए अनुसार हालसम्म गरेका कामको विवरण फेसबुक मार्फत यसरी सार्वजनिक गरेका छन्। हाम्रो घोषणापत्रमा सार्वजनिक जग्गा संरक्षण, नयाँ पार्क निर्माण, स्मार्ट सडक बत्ती जडान, फुटपाथ निर्माण लगायतका काम गर्ने उल्लेख गरेका थियौँ। हामी यस पालिकाभित्र बस्ने आम मतदाताहरूको हितमा काम गर्दै आइरहेका यहाँहरूलाई थाहा नै छ। विगत लामो समयदेखि सार्वजनिक जग्गा अनधिकृत प्रयोग भइरहेको हामीलाई गुनासो आइरहन्थ्यो। त्यस्ता गुनासोहरूलाई हामीले विशेष प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ। जस अनुरूप हामीले चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण भएको छ। यो कार्य निरन्तर चलिरहनेछ। यस्तै घोषणापत्रमा शारीरिक तन्दुरुस्ती, मानसिक सतर्कता र भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्कहरूको निर्माण गर्ने उल्लेख गरेका थियौँ। सोही अनुरूप 25वटा नयाँ पार्क निर्माण भएका छन्। सहरको सुरक्षा र पैदल यात्रीहरूलाई सहजता प्रदान गर्नका लागि महानगरले 1700वटा स्मार्ट सडकबत्ती जडान गरेका छन्। यस्तै 42 किलोमिटर सडक कालोपत्रे, 7 किलोमिटर नयाँ ढल निर्माण र 1500 मिटर फुटपाथ निर्माण भएका छन्। सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालय भवनहरू निर्माण तथा मर्मत लगायतका पूर्वाधार विकासका कार्यहरू सम्पन्न भएको छ। पैदल यात्रीहरूको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाएको छ।